राजनीति गर्नुपर्छ, तर राजनीति देशका लागि, जनताका लागि, सत्य स्थापनाका लागि गर्नुपर्दछ। राजनीति क्षणिक स्वार्थ, क्षणिक लाभका लागि राजनीति गरिनु हुँदैन। एकपल्ट एउटा कुरा, अर्कोपल्ट अर्को कुरा, त्यही परिस्थिति एक समय एकदम उचित, अर्का समय एकदम अनुचित, यस्तो पनि हुन हुँदैन। अहिले नेपाली कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो। कोही रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर, काङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भँगेरा मार्न जाने तोप बोकेर बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको। खैर अहिले ऊ प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ म सम्मान गर्छु उहाँलाई, त्यो प्रधानमन्त्रीको हैसियतले। तर नेपाली कङ्ग्रेसले दुईतिर अर्ग्यानाइज गर्यो क्या। एउटा बेलुका गएर तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री तपाईँ खानुहोस् भनेर बेलुका भन्यो। उसले त्यो कागजमा सही नगरेपछि भोलिपल्ट सहकारीको भ्रष्टाचारी ठग भनेर भोलिपल्ट उफ्रियो। यो त सत्य हो नि त, सही कुरा हो। यस्तो गर्नु हुँदैन क्या। अघिल्ला दिन बेलुका रातिसम्म प्रधानमन्त्रीका लागि ठिक हो, यता लाग्नुहोस् प्रधानमन्त्री हुनुहोस्, म यता लाग्न सक्दिनँ हजुर भनेपछि त्यसो भए त सहकारीको ठग अलि मिलेन। एउटा व्यक्तिको नाम लिएर संसदमा सहकारीको ठग कहाँ प्रमाणित भयो? अदालतबाट भ्रष्टाचारी ठहर भएको मान्छे, ठहर भएको भ्रष्टाचारी त्यहाँ उभिएर सहकारीको ठग मुर्दाबाद भनिरहेको छ। संसदमा मुर्दाबाद जस्तो नारा भरसक लगाइँदैन, त्यसलाई राम्रो मानिँदैन, अरू नाराहरू लगाइन्छ। अप्रमाणित कुराहरू संसदमा बोलिँदैन, राम्रो लाग्दैन होला, राम्रो नलाग्नु एउटा कुरा होला, तर राम्रो लाग्नु नलाग्नु बेग्लै कुरा हो। तर हामीले एउटा मर्यादित तरिकाले चल्नुपर्छ। नेपाली कङ्ग्रेसले नै भन्न मिल्दैन क्या फलानु सहकारीको ठग हो भनेर, कहाँ कसले भनेर ठग भयो?